होइन, तपाईँको गीतहरू बिगार्छ क्या म।
Good afternoon, everyone. You all are welcome to this opening of Neil David International Unisex Salon. हाम्रो प्रोग्राम अलिकति डिले भइसकेको छ, सो हामी सिधै अब रिबन काटेर मात्र आफ्नो फर्मल प्रोग्राम स्टार्ट गर्न गइरहेका छौँ। हाम्रो चिफ गेस्ट दीपक राजगिरी र दिपाश्री निरौला एकदम आफ्नो बिजी टाइममा पनि हाम्रो लागि टाइम छुट्याएर आउनुभएको छ। सर, म्याम, हजुरहरूलाई धेरै धेरै धन्यवाद र हजुरहरूको अपकमिङ मुभी छक्का पन्जा 3 को लागि पनि धेरै धेरै शुभकामना।
तपाईँलाई अलिक धेरै आउनु नजान। हजुर, लेन्सै छिरो जान।
त्यसै गरी हाम्रो निल डेभिड मामा हो, मेरो त निल मामा भन्छु, तर आज फर्मल्ली म उहाँलाई निल सर भन्न गइरहेको छु। सो निल सर, हजुरलाई पनि धेरै धेरै कङ्ग्रेचुलेसन्स। हाम्रो निल डेभिडको ब्रान्ड नेसनल मात्र नभएर इन्टरनेसनल लेभलसम्म पुगेको छ। हाल भर्खरै नै उहाँले न्यू दिल्लीमा पनि आफ्नो सलुन ओपनिङ गरिसक्नु भएको छ। यसरी नै हामीले निल मामाको यो ब्रान्डलाई वर्ल्ड फेमस भएको सुन्न पाऊँ, मेरो त्यही कामना छ। र अब हामी टाइम वेस्ट नगरी रिबन कटिङ सेरोमोनीतिर तर्फ लागौँ। जोरदार तालीका साथ यो सेलुनको राम्रो होस् भनेर कामना गरौँ।
एकछिन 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 दिपा, एकछिन हेर्नु रे। ओके।
ओम गं गणपति नमः।
उहाँ चाहिँ हाम्रो आकाशजी
र यसरी हाम्रो फर्मल कार्यक्रम सुरु भइसकेको छ।
म्यानेज गर्ने
ए हजुर, हस्, thank you, बधाई। हस्, thank you, thank you so much. शाखा हो नि तपाईँलाई थाहा छ?
हो।
छक्का पन्जा जोडिएर 65 शाखा भएको,
सबैलाई त्यसले के अरे?
65 शाखा भएको।
ए।
हुन त 54 रहेछ होइन, तर हामीले 65 बनाइदियो क्या, हामी एसोसिएट भएर।
अँ।
उहाँको नाम निल छ, निलको अर्थ जिरो हो, तर यति धेरै प्रगति गर्नुभएको छ कि सो अब अरू नै झिल खाने गरी प्रगति गर्नुभएको छ। र तपाईँको यो दिन दुई गुणा रात चौगुणा हुँदै जाओस्, तपाईँ मान्छेलाई सुन्दर बनाउने काम अझै सुन्दरतापूर्वक जाओस्, यही भन्न चाहन्छु। Thank you very much.
Nil सरलाई पनि अब केही बोलिदिनु हुन अनुरोध गर्दछु।
Thank you everybody. सर्वप्रथम त म आजको हाम्रो चिफ गेस्ट दीपकजी अनि दिपाजी, सधैँ सधैँ मलाई माया गर्ने, जतिखेर म न्यू इन्ट्री थिएँ यो उसो काठमाडौँमा, त्यतिखेर पनि उहाँहरूले माया गरेर हाम्रो धेरैवटा सलुनको उद्घाटन गरिदिइसक्नु भएको छ। र त्यस्तै गरेर I like to thanks media personality from Nepal. उहाँहरूले लेखेकोले गर्दाखेरि मैले बिस्तारो बिस्तारो आफूलाई अझ सक्षम बनाउन सकेँ। उहाँहरूले लेख्दै जानुभयो, म पनि अगाडि बढ्दै गएँ। मेरो कलालाई यहाँ मात्रै नभएर हामीले भर्खरै इन्डियाको दिल्लीमा पनि सलुन खोल्नु मात्रै होइन, दिल्लीको लागि अल इन्डियाको लागि हामीले शिवमाया कम्पनीलाई हामीले एग्रिमेन्ट गरिसकेको छौँ र शिवमाया कम्पनीको तर्फबाट भर्खर लाजपत नगरमा खोलिसकेको छ। त्यस्तै भ्यानेस इन्टरनेसनलले हाम्रो उत्तर प्रदेशको लागि किनिसकेको छ। त्यस्तैले मलाई लाग्छ सम्पूर्ण नेपालीहरूको माया, साथ र सहयोगले मात्रै यो सम्पन्न भएको छ र पशुपतिनाथको कृपाले। र विशेष गरेर म छक्का पन्जा 3 आउँदैछ, त्यसको लागि हामी सम्पूर्ण नेपालीहरूले माया गरेको अनि हाम्रो नेपालीको नाम एउटा नारी भनौँ न निर्देशक भएर जसलाई सुपर डुपर हिट गर्नुमा म दिपाजीलाई धेरै धन्यवाद दिन चाहन्छु र अग्रिम शुभकामना पनि दिन चाहन्छु।
Thank you सबैजनालाई। सबभन्दा पहिले चाहिँ निल डेभिडजी, तपाईँलाई एकदमै धेरै शुभकामना। भन्नुभयो सुरुवाती कालदेखि अहिलेसम्म सुरुमै हामीलाई थाहा हुन्छ कि यो मान्छेको रफ्तार चाहिँ अगाडि नै धेरै नै अगाडि बढ्छ होइन। त्यस कारणले गर्दाखेरि हामी त्यो बेलामा पनि साथ छौँ, अहिले पनि साथ छौँ। र म एउटा कुरा के भन्न चाहन्छु भने यो 54औं हाम्रो शाखा हो यो निल डेभिडको, तर म के भन्छु भने यो चाहिँ 65 त तुरुन्तै पुग्नेवाला छ, छक्का पन्जाको
छक्का पन्जा। Thank you.
यो पुग्नेवाला छ। र पार्लरको दुनियाँमा सेलिब्रेटी निल डेभिड भनेपछि हाम्रो एउटा सेलिब्रेटी हामीले त्यो पाएको छौँ। सबभन्दा ठुलो कुरा चाहिँ देशदेखि विदेशसम्म उहाँले खोल्नुभएका यो युनिसेक्स पार्लरलाई चाहिँ सबैले रुचाउनु भएको छ। त्यस कारणले गर्दा पनि आज हामीलाई राम्रो हुन मनपर्छ, तर ठाउँ खोज्दै जाँदाखेरि हामी यस्तो यस्तो पार्लर भेट्छौँ अनि खुसी लाग्छ हामीलाई। र अर्को कुरा चाहिँ हामी अहिले मन्दिरमा छौँ, जुन मन्दिर चाहिँ पार्लरको पनि एउटा मन्दिर हो, यहाँ पार्लर रहेको छ। र हाम्रो फिल्म चल्ने ठाउँ, छक्का पन्जा चल्ने ठाउँ सिटी सेन्टर, यो मन्दिर हो हाम्रो, किनभने यहाँ हाम्रो सबै दर्शकहरू भगवान भएर आउनुहुन्छ हामीलाई आशीर्वाद दिनलाई। सो यो निम्तो पनि हो हजुरहरूलाई।
निल डेभिड पार्लरको निम्तो पनि हो र छक्का पञ्जा 3 को हजुरहरूलाई चुलै निम्तो। छक्का पञ्जा 3 घटस्थापनाको दिन आउँछ। सबैले हामीलाई माया गर्नुभएको छ मिडिया पर्सनहरूले।
निर्मला पनि।
दाइ के छ अब प्रमोसनमा हिँड्दै हुनुहुन्छ, एकदम व्यस्त पनि हुनुहुन्छ, हिजो मात्र पनि उद्घाटन थियो, आज पनि। यसलाई ओपनिङ हुँदा हुँदा पनि तपाईँहरू विभिन्न प्रमोट गर्दा इभेन्टलाई पनि प्रमोसनको माध्यम लिनुभएको हो।
पक्कै पनि म अघि भन्दै थिएँ छक्का पन्जाको बारेमा भन्दा दसैँमा अथवा असोजमा दुईवटा कुरा आउँछ, पहिला छक्का पन्जा आउँछ अनि दसैँ आउँछ। यसपटक पनि घटस्थापना आउँछ अनि बल्ल दसैँ आउँछ। घटस्थापनामा हामी छक्का पन्जा मुभी लिएर आउँछ र हामी प्रमोसनको लागि चाहिँ साथीभाइ पनि जस्तो निल डेभिडजी, कुनै पनि नेपाली उद्यमीले कुनै एउटा प्रोडक्ट लन्च गर्छ र त्यसले राम्रो काम गर्छ भने हामी दिपक दिपा चाहिँ त्यो मान्छेहरूसँग त्यो ब्रान्डहरूसँग एसोसिएट छौँ, हुन्छौँ। अब गिभ एन्ड टेक भइरहेको छ। जस्तो हामी आउँदा क्राउड हुन्छ, प्रमोसन पनि हुन्छ। अब हामीलाई चाहिँ आजकल कस्तो छ भने बाटोमा कहीँ 40-50जना मान्छे गफ गरिरहेछ भने पनि पोस्टर देखाइदिनु लाग्छ। जहाँ पनि हामी प्रमोसन,
वास्तवमा प्रमोसनको दौरानमा हामी हिँड्नै पर्छ, किनभने देशमा यस्ता यस्ता कुराहरू छन् जुन कुराको हामीले प्रमोटै गर्नु पर्दैन, त्यस्ता कुराहरूको पनि एडहरू हुन्छ। भनेपछि त हामीले त झन् वर्षौँ दिन लगाएर एउटा स्क्रिप्टमा काम गरेर दर्शकलाई चाहिँ छक्का पञ्जा 3 घटस्थापनाको दिन भनेर जानकार गराउनको लागि हिँड्नै पर्छ। सो त्यस कारणले गर्दाखेरि आज यस्ता खालका धेरैवटा सलुनहरूदेखि लिएर धेरैवटा फुडल्यान्डहरूदेखि लिएर धेरैवटा ठाउँहरूमा चाहिँ हामीलाई इन्भाइट गर्नुहुन्छ। हामीलाई चाहिँ कस्तो हुन्छ भने दुइटै कुरा दुइटै हातमा लड्डु भए जस्तो फिल हुन्छ।
दाइ भर्खर मात्रै एउटा भिडियो बाहिरिएको थियो होइन, सिन्जारा तपाईँहरूको, त्यो तपाईँहरूले प्रमोसनको माध्यममा गर्नुभएको रहेछ, तर दर्शकहरू साँच्चै डराउनु भएको थियो। खास त्यो भिडियो आउनुको कारण के थियो?
त्यो दुइटै कुरा थियो। दर्शकहरूमा दुई प्रकारको थियो। जस्तो जसले हामीलाई प्रेम गर्नुहुन्थ्यो उहाँहरू सुरुमा डराउनु भयो, हेरेर डराउनु भयो, ओहो ला यो माया गरेको टिम, यो एकदम सपोर्ट ला छुट्टिने हो कि क्या हो होइन, एक वर्षमा हामीलाई रमाइलो गराउने टिम हो, यो त चिन्ता गरेर हेर्नुभयो। जो केही मान्छे हामीलाई हेट गर्नुहुन्थ्यो उहाँहरू खुसी हुँदै हुँदै हेर्नुभयो, ओ ला फुटेछ ला फुटेछ ठिक छ। अनि लास्टमा चाहिँ हामीलाई माया गर्ने मान्छेहरू ह्याप्पी हुनुभयो, त्यो जो केही मान्छेहरू हेट गर्नुहुन्थ्यो उहाँहरू दुःखी हुनुभयो। तर समग्रमा चाहिँ के छ भने हामीलाई माया गर्ने, सुझाव दिने, हेट गर्ने, लभ गर्ने, यो र लभ एन्ड हेटको रिलेसन भनेको चिज हामी सेलिब्रिटीहरू
हामी चाहिँ फेरि राम्रो भन्दा पनि फरक स्टाइलले प्रमोसन गरौँ भनेर हिजो पनि मलाई एउटा प्रश्न आएको थियो, तपाईँहरू प्रमोसनको फन्डाहरू चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट गर्नुहुन्छ भनेर। वास्तवमा डिफ्रेन्टै गर्नुपर्छ। अहिलेको यस्तो मासमा केही सबै कुरा सिमिलर भयो भने त्यसको पोइन्ट आउटै हुँदैन, फेरि नेगेटिभ कुरा एकदम चाँडै लिइन्छ नि त।
र फेरि हामी जुन जुन विषयमा झगडा गरेको थियौँ नि त्यो सबै सत्य कुरा हो।
सर के मनको भटास पनि फ्याँक्नु भएको के, किन रामकानी खेलिस् होइन, त्यति कुराहरू पनि आएको थियो होइन?
त्यो किन राम कहानी खेलिस्, किन शत्रुघ्न किन खेलिस्, त्यहाँ चाहिँ झुटो छैन। फेरि हामी त्यो जबरजस्ती त्यो बनाएर बनाएको छैन, त्यसलाई
त्यो स्क्रिप्टेड पनि होइन, तपाईँले अन रोलै गर्नुभएको हो
स्क्रिप्टेड होइन। तर हामीले चाहिँ के भनेको थियौँ भने हामीलाई जे जे मनमा लागेको छ त्यसमा झगडा गर्ने, त्यसले गर्दा रियल आओस्,
भनेपछि त्यो सत्यको भटासै फ्याँकेको हो, तर एउटा प्रमोसनको माध्यममा।
भडास फ्याँकेको होइन। मेरो अहिले जितु उहाँ माग्ने म हामी चाहिँ कस्तो पनि भान्सा चाहिँ छुट्टै छुट्टै भएको दाजुभाइ जस्तो हो। अहिले हाम्रो रिलेसन फ्रम the beginning हामी we are very close.
दाइ कस्तै तपाईँ अब 2 हप्ता 3 हप्ता अगाडि, 2 हप्ता अगाडिसम्म तपाईँ डेट मिलाउँदा कुद्दै हुनुहुन्थ्यो, मिडियाले फोन गर्दा पनि फुर्सद छैन, मेरो डेट छैन भन्नुभएको थियो। यो डेट बल्ल बल्ल मिलेको छ, कतिको गाह्रो भयो दाइ, अनि कतिको आफू खुसी हुनुहुन्छ यो डेट मिलेको उसमा?
हामी चाहिँ नेताहरूलाई गाली गरिरहने, सहमति गर, सहकार्य गर भनेर गाली गरिरहने र हामी चाहिँ झगडा गर्ने, हामी चाहिँ एक हप्तामा 3टा 4वटा फिल्म जुदाउने अनि त्यसमाथि पनि ठुलो ठुलो फिल्महरू जुदाउने, यो चाहिँ राम्रो सन्देश जाँदैन। अनि हामीले चाहिँ के गर्यौँ भने हामीले अशोक दाई हामीहरू मिलेर एक किसिमको अन्डरस्ट्यान्डिङ गरौँ, सहकार्य गरौँ, किन के हुन सक्दैन, फरक फरक हप्तामा आउँदा के हुन्छ। र त्यसको लागि मैले एक्सर्साइज अगाडि बढाएँ हामी सबै टिमले। र फाइनली अब अहिले हेर्नुहोस् हाम्रो अनुहारमा प्रेसर कम छ,
अलिकति चमक पनि बढेको छ।
अब छ, त्यति बेला थिएन। किनभने सिनेमा जुत्दाखेरि घाटा हुन्छ, दुवैलाई घाटा हुन्छ।
दाइ सिनेमा मात्रै होइन त, अहिले त अवार्ड पनि जुट्न थालिसके। तपाईँले अस्ति एउटा केन्द्रबिन्दुको राउन्ड टेबलमा नि यो कुरा उठेको थियो होइन, तपाईँलाई के लाग्छ चलचित्र साँच्चीकै जुदाउनु हुन्छ या हुँदैन, के लाग्छ तपाईँलाई?
हामीसँग 52वटा हप्ता छ, 52 विक्स। 52 हप्तामा हामी किन एकै हप्तामा चाहिँ फाइट गरिरहेछौँ? तपाईँ एउटा हप्ता गर्नुहोस्, म अर्को हप्ता गर्छु, तपाईँ पहिला एनाउन्स गर्नुहोस्, पछि म अन्त जान्छु, होइन? यो हुनुपर्छ।
जुत्ता त कसैलाई पनि फाइदा छैन नि। आफ्टर अल त फिल्मको इन्टरटेनमेन्टको आफ्नो दुनियाँ हो, तर आफ्टर अल त बिजनेस पनि त हो नि फिल्म माध्यम भने त। किनभने यति पैसा कमाउँदो रहेछ भनेर आज कस्तो कस्तो लेभलको मान्छेहरू आकर्षित भइरहेछ नि त यो क्षेत्रलाई। अहिलेसम्म पनि हामीले चाहिँ राम्रो प्रोडक्ट दियो भने चाहिँ राम्रो हुँदो रहेछ भन्ने कुरा चाहिँ जस्तो चरितार्थ भइसकेको छ नि त। त्यस कारणले गर्दा जुधेको त कहिल्यै राम्रै होइन, बरु एक हप्ता दुई हप्ता अलिकति पछाडि जाउँ, अगाडि बढौँ, हातेमालो गरौँ। यसमा फुटाउने भन्दा पनि सँगै हेर्नु होला, हेर्नु त कति राम्रो बेलुनले पनि हो भने।
अनि दाइ यो अलिकति ट्रेलर पनि नबुझेको एउटा भाग हुनु, यसपालि ट्रेलर अलिक डिफ्रेन्ट काइन्डको आएको छ भन्नुभएको छ, एजुकेसन टाइपलाई तपाईँहरूले कमेडी गर्न लाउनु भएको भन्ने कुरा पनि आएको छ होइन? खास दर्शकलाई अलिकति प्रश्न पारिदिनु न यो ट्रेलरको बारेमा चाहिँ।
तपाईँले मलाई लाग्छ हाम्रो कुनै पनि फिल्मको ट्रेलर हेर्नुभयो भने हाम्रो ट्रेलरले स्टोरी केही पनि भन्दैन।
दुईमा पनि थिएन, एकमा पनि थिएन।
एकमा पनि थिएन, दुईमा पनि थिएन, वडा नम्बर 6 पनि थिएन। वडा नम्बर 6 त झन् त्यो पुरा माओवादीको चिजलाई नै हाइडन मतलब हिडन गरेको थिएन।
तर
अझ बरु यसपटक अलिकति खोल्या छ एजुकेसन।
अहिले यहाँले नै भन्नुभयो नि एजुकेसन भनेर, केही कुरा त खुल्यो नि थोरै। कन्टेन्टसँगै कमेडीसँगै कन्टेन्ट हुन्थ्यो भने कन्टेन्टसँग कमेडी यसपालि चाहिँ प्रयोग गरेका छौँ।
हामीलाई एउटा गाह्रो चाहिँ के छ भने हँसाउने हँसाउने टेलर बनायो, हावा टेलर बनाएको छ, खालि हँसाउने मात्रै छ भन्ने। अनि कहिलेकाहीँ सब्जेक्टिभ अलिकति बनाउनु खोज्यो योपालि, खोइ त कमेडी कम छ कि आयो पटक भन्ने। त्यस कारणले गर्दाखेरि
हुन्छ नि ट्रेलरमा अब हामीले दिपिका म्यामलाई मात्र देखिरहेका छौँ होइन, अन्य कलाकारहरू पनि हुनुहुन्छ त्यसमा।
अरू कलाकार छैन भन्दा हुन्छ तपाईँले, किनभने अब सबै एकै त्यो गीतमा देखिनु भएको छ होइन। अब त्यो गीतमा देखिने कलाकारहरूको, तपाईँको एकछिन देखिने कलाकारहरूको नाम राखेर उहाँहरूको टाउको देखाएर त्यो किन भसाउनु बेकारमा।
होइन, एक्सपेक्टेसन हाई हुन्छ। अब जस्तो सबै मेरो अरू फिमेल आर्टिस्टहरू, अरू मेल आर्टिस्टहरूलाई पनि एक्सपेक्टेसन हाई हुन्छ। मैले पोस्टरमा राखेँ या मैले ट्रेलरमा फालेँ भने चाहिँ एक्सपेक्टेसन हाई हुन्छ। अनि ए खालि मान्छेको नाम बिकाउनको लागि मात्रै यिनीहरूले युज गरिरहेको रहेछ, मिसयुज गर्नु हुँदैन कुनै पनि कलाकारलाई।
यो मतलब हाम्रो दिपिका म्यामको रोल चाहिँ अलिक बढी छ,
ए त्यो उता उहाँ
दिपिका त मेन हिरो नै दिपिका हो।
त्यही भएर दिपिकाहरूले राख्नु भएको।
त्यो अहिले सिनेमाको हिरोइन नै दिपिका हो र हामीलाई पनि के जो हिरोइन हो उसलाई नै प्रमोट गर्नुपर्छ, हाम्रो काम त्यो हो। अब न कि ऊभन्दा ठुलो स्टारहरू फिल्ममा छ, त्यो गेस्टको रूपमा छ, उहाँहरूलाई त के प्रमोसनको जरुरी छैन। एउटा नयाँ न्यू कमी आइरहेको मान्छेलाई प्रमोट गर्नु पनि पर्छ।
ओके, दसैँमा नै छक्का पञ्जा राख्नुको कारण के छ?
नाम
दसैँमा
होइन दसैँ
ए दसैँमा
नै रिलिज, यो दोस्रो फिल्म हो हाम्रो है दसैँमा चाहिँ।
अहिलेसम्म नेपाली सिनेमाको सबभन्दा राम्रो बिजनेस गर्ने फिल्म भन्दा छक्का पन्जालाई लिइन्छ। छक्का पन्जा वानलाई। छक्का पन्जा वान दसैँमा रिलिज भएको थिएन, त्यो भाद्रमा थियो। यसै गरी डेट मिलाउने मिलाउने क्रममा म दसैँ पुगेको हो र अब हामी सबै दसैँमा दोस्रो पटक आइरहेछौँ।
र अर्को कुरा चाहिँ एकदमै अब एकदमै माहौल हुन्छ नि, फन गर्ने माहौल अनि रमाइलो गर्ने माहौल। इन्डियामा पनि हेर्नुहुन्छ भने राम्रो राम्रो ठुलो ब्यानरको फिल्महरू दिवालीमा, ईदमा रिलिज हुन्छ। त्यस्तै चाहिँ अब हामीले चाहिँ त्यो एउटा प्र्याक्टिस गरेका थियौँ, तर यो हुन गयो, त्यसको लागि जय शम्भु भन्नुपर्छ।
ओके, यो कुरा यहीँ राखौँ न अलिकति। दिपा म्यामको यो ब्युटिफुलको राज चाहिँ के हो म्याम? यति राम्री, अब अलिकता हुन्छ नि एज गइरहेको बेलामा झन् झन् राम्री देख्छु।
यस्तो जानै बाँकी छ।
एज त 32 भइसक्यो, 32 कि 25?
25 भन्देऊ न, 32 कहाँ भन्नु। वास्तवमा यसको राज चाहिँ सबभन्दा ठुलो कुरो कर्म रहेछ, काम रहेछ। र सबैले जिस्काउने पनि गर्नुहुन्छ दिपाश्रीको राज दीपक राज भनेर, किनभने उहाँहरूले यति राम्रो राम्रो स्क्रिप्ट दिनुहुन्छ, मैले त्यसलाई न्याय दिन सक्छु। त्यस कारणले गर्दा पनि सबैजनाले चाहिँ मायामा ऊर्जा हुन्छ भने जस्तै यो एउटा स्क्रिप्टमा मैले माया देखाउन पाउँछु अनि ऊर्जा हुन्छ अनि बल्दो रहेछ आफै फेस। Thank you.
मैले अघि दीपक दाईलाई पनि भनेको थिएँ, प्लिज दाई के हो त्यो राज भनिदिनु न।
मेरो ह्यान्डसम हुनुको राज, म दुईवटा कुरा कहिले पनि गर्दिनँ।
कतिवटा?
दुईवटा चिज, नेभर काउन्ट टु थिङ्स। एउटा मेरो एज, अर्को मेरो ब्याङ्क ब्यालेन्स। यो दुईवटा चिज म कहिले पनि गर्दिनँ, साँच्चै रियली प्र्याक्टिसमै गर्दिनँ होइन। त्यस कारणले गर्दा के भने मतलब पैसा गर्न थाल्यो भने सेटिस्फ्याक्सन हुँदैन, के हुन्छ, चिन्ता हुन्छ, पुगेन, यस्तो हुन्छ। एज गर्न थाल्यो भने ला अब मेरो एज गयो, अब मसँग टाइम छैन। सो यो दुइटा कुरा
हुन्छ, अन्तिममा एक्चुली अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ भन्नुहोस् न नि यो
दर्शकलाई एउटा कुरा भन्छु, I love you.
I love you all.
होइन, अरू कुरा भन्नु पर्दैन। सिनेमा छक्का पञ्जा कस्तो बनाएको छ, भयङ्कर बनाएको छ, एकदम राम्रो छ भनेर हामी कहिले पनि भन्दैनौँ। ठिक्क एक्सपेक्टेसन लिएर आउनुहोस्। एउटा चाहिँ ग्यारेन्टी गर्छौँ, हलमा बसिन्जेल सुरुदेखि लास्टसम्म बोर हुँदैनौँ, त्यति चाहिँ ग्यारेन्टी।
केक काट्नु, केक आइसक्यो।
ए हस्।